कायमै छ। तर सरकारका 100 दिनलाई फर्केर हेर्दा अनलाइन प्रणालीको थालनी, कर प्रणालीमा मध्यमवर्गलाई केही राहत, सरकारी कार्यालयमा बिचौलियाहरूको उपस्थिति केही कमी, एसी र विवादित बारको रिजल्ट समयमै निकाल्ने बाहेक जनताले अनुभूत वा महसुस गर्ने गरी खासै परिवर्तन के नै भएको छ र? सभामुख महोदय, भूमिहीन सुकुम्बासीको उठीबास लाउनु, जनताको रगत र पसिनासँग साटेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधानमाथि प्रहार गरिरहनु, सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रियतामाथि विवादास्पद अभिव्यक्ति दिइरहनु, प्रदेश खारेज र स्थानीय निकाय गैरदलीय बनाउने भन्ने अभिव्यक्तिले कानुनी शासन र संविधानको मूल मर्ममाथि नै प्रहार गर्नु, विदेशी कूटनीतिमा निराशाजनक सम्बन्ध हुनु, पासपोर्ट छपाई ठेक्का प्रकरणमा विवाद, राजनैतिक दलहरू, प्रतिपक्षी दल र संसदलाई उपेक्षा गरिरहनु, करका दर हेरफेर गर्नु आदि जस्ता विषयले सरकारका घोषणा अनुसार कार्यहरू कानुनी शासन विधि र जवाबदेहिता भन्दा पनि हतारमा देखाउनलाई राजनैतिक दलहरूप्रति प्रतिशोधी भावना, व्यवसायी र कर्मचारीलाई तर्साउने कार्यले के सरकार साँच्चै सुशासन र समृद्धि चाहेको हो र? या यस्तो लोकप्रियता या सस्तो लोकप्रियताका लागि प्रतिशोध साधी देखाउनलाई प्रचारबाजी गरेको हो भन्ने प्रतीत हुन्छ। गत भाद्र 23 गतेको घटनालाई मात्र सरकारले अगाडि बढाउन खोज्नु, 24को घटनालाई नजरअन्दाज गर्नु प्रतिशोधको गन्ध हो कि भन्ने आशंका उब्जाएको छ। प्रचार गरिएको सुशासन, पासपोर्ट र राष्ट्रिय परिचय पत्रको छपाई र घर घरमा डेलिभरी, सबैतिर डिजिटल प्रणालीको घोषणा जस्ता कर्णप्रिय र पपुलिस्ट नाराले लोकप्रियताका शब्दहरू सुनिँदै आएका थियौँ। केवल शब्दजाल र पपुलिस्ट नाराले मात्र राज्यमा परिणाम प्राप्त हुन्छ र सम्माननीय सभामुखज्यू, जनताले महसुस गर्न पर्दैन र विधि र पद्धतिलाई पनि आत्मसात गर्नु पर्दैन र सुशासनको कुरा गरी नथाक्ने सरकारले मन्त्रालयमा 3 देखि 5 जना व्यक्तिहरू भर्ती गर्ने निर्णयले सुशासनको धज्जी मात्र उडाएको छैन, कर्मचारीमा सन्तास छाएको छ। यो सरकारले सुकुम्बासीमाथि गरेको अमानवीय व्यवहार, स्वास्थ्य क्षेत्र, स्कुल र बिजुलीमा लगाइएको कर, स्वास्थ्य बिमा बन्द गर्दा हस्पिटलमा जनताहरूको लामबन्दी, आइएलओले स्थापित गरेको र हाम्रो संविधानले सुनिश्चित गरेको ट्रेड युनियन अधिकार खारेज गर्ने निर्णय, नीति तथा कार्यक्रम र बजेट मध्यम वर्गको हित साधन गर्ने खालको हुनु भनेको गरिब, निमुखा र उत्पीडित वर्गमाथिको प्रहार हो। दलित, महिला र जनजाति मधेसी पिछडिएको क्षेत्रमाथिको प्रहार हो। संविधान र विधिको शासनप्रति जवाबदेही र उत्तरदायी नहुनु हो। त्यस्तै चुनावमा सके लास्ट सभामुख महोदय सके।
मान्य सदस्य आफ्नो भनाइ सकौँ।
त्यस्तै चुनावमा भोट बटुल्नका लागि प्रदेश प्रदेशमा गएर घुम्न मात्रै काठमाडौँ जानु, अधिकार माग्न जानु पर्दैन भन्ने, तर अहिले प्रदेश खारेज गर्ने भन्ने अभिव्यक्ति जनताप्रतिको धोखाधडी र बेइमानी सिवाय अरू केही होइन। सभामुख महोदय, वैदेशिक रोजगारीमा गएका युवालाई स्वदेशमै रोजगारको सिर्जना गर्न उद्योग धन्दा कल कारखाना खोल्नुपर्ने हुन्छ होला नि, होइन? त्यस्तो कार्यक्रम पनि खोइ कतै देखिएन। अरूको आलोचनामा मात्र प्रतिशोधमा उभिएर मात्र डेलिभरी हुँदैन। सम्माननीय सभामुखज्यू, काम गर्न स्पष्ट विचार, पुग्ने गन्तव्य, त्यही अनुसारको योजना, प्रतिबद्धता र त्यसै अनुसारको कार्यक्रम र सङ्कल्प चाहिन्छ। अन्तमा सभामुख महोदय, सत्ता पक्षका एकजना माननीयज्यूको कुरा राख्दै मेरो भनाइ म टुङ्गाउन चाहन्छु। यो सरकारको बारेमा 2/3 जनताले दिए, तर त्यही जनताले 2/3 दम्ब दिए। अहिलेको सरकारको संस्कार हेर्दाखेरि लाग्छ कि यो परिवर्तित संस्कार हो। पहिलाको जुन कुरा हामी बदलिन चाहन्थ्यौँ त्यही कुरा, त्यही संस्कार, त्यही दम्ब। संस्कार भनेको विधि हो, व्यवहार हो र त्यो विधि र व्यवहारको अभ्यास हो। न यहाँ विधि परिवर्तन भयो, न व्यवहार परिवर्तन भयो, न त्यसको अभ्यास परिवर्तन भयो। धन्यवाद।
त्यसै गरी मान्य सदस्य आर्यन राईलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2083 को नियम 56लाई हामीले कार्यान्वयन गर्ने कि नगर्ने यो प्रश्न सोध्न चाहन्छु। र अर्को चाहिँ हामीले कहिलेसम्म प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्तिको विषयमा यो सदनमा फरक मत राखिराख्नुपर्ने हो, म त्यो सोध्न चाहन्छु। के 1 वर्ष, 2 वर्ष, 5 वर्ष हामी तयार छौँ। राष्ट्रियताको सवालमा एक इन्च तलमाथि हामी सर्दैनौँ सभामुख महोदय। त्यसैले प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति उहाँले करेक्सन गर्नुपर्छ यस सम्मानित सदनको रोस्टममा। र त्यसै गरी सम्माननीय सभामुख महोदय, एउटा गम्भीर विषयमा उठान गर्न चाहन्छु। मेरो दलको कार्यालयमा केही इन्डियन विद्यार्थी र केही नेपाली विद्यार्थीहरू आएर रोएको निकै दिन भयो। यो एमबिबिएस र बिडिएस पढ्ने विद्यार्थीहरूको समस्या हामीले निकैचोटि सुन्यौँ। साह्रै उहाँले तपाईँको चाहिँ हाम्रो दल कार्यालयमा आएर उहाँहरू रुएर रुएर कराएको हुँदाखेरि हामीले यस विषय यहाँ उठान गर्न चाहन्छौँ। सभामुख महोदय, त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानको आङ्गिक तथा सम्बन्ध प्राप्त मेडिकल कलेजहरूमा सञ्चालित एमबिबिएस तथा बिडिएसका विद्यार्थीहरूसँग 5 वर्षको लागि 18 महिना नपुग्दै पुरै फी असुलेर 4वटा एक्जाम एटेम्प जबरजस्ती गराएर उत्तीर्ण हुन नसकेका विद्यार्थीहरूलाई बेरियरमा पारी कलेज आउट गरेर निर्दोष विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्ने गरेको रहेछ। सभामुख महोदय, यसरी निर्दोष विद्यार्थीहरूको भविष्यमाथि किन कलेजहरूले व्यापारिक हिसाबले दृष्टिकोणले व्यवहार गर्ने गरिन्छ? यी निर्दोष विद्यार्थीहरूको न्याय पाउनुपर्छ भन्ने म यहाँ बुद्धगत रूपमा राख्न चाहन्छु। सामान्यतया एमबिबिएसको 5 वर्षे हुँदै व्यापारिक हिसाबले 18 महिना नपुग्दै जबरजस्ती विद्यार्थीहरूबाट एकजना बराबरबाट लगभग 50 लाख फी बापत रकम उठाउने धन्दा गरेको देखिन्छ। के यसरी व्यापारिक दृष्टिकोणबाट कलेजहरूमा पनि कलेजहरू चल्न पाउने हो? सभामुख महोदय, 5 वर्षको लागि भनेर फी उठाउने काम भएको छ, तर 2 वर्षमा 4 पटक जबरजस्ती 15-15 दिनको ग्याप गरेर पहिलो र दोस्रो वर्षको परीक्षा गराई फेल गर्ने मानसिकता त्रिभुवन युनिभर्सिटी लागेको छ। पीडित विद्यार्थीहरूको गुनासो भएको हुँदा पीडितहरूको गुनासो सुनाइहोस् भन्न चाहन्छु। पीडित विद्यार्थीहरूको गुनासोको आधारमा कि फी बाबत तिरेको रकम फिर्ता पाउनु पर्यो, होइन भने विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्नु नगर्नुको लागि अनुरोध गर्न चाहन्छु। पढ्न पाउने वातावरण युनिभर्सिटीले गरिदिनु पर्ने माग समेत उहाँले राख्नुभएको छ। कतिपय विद्यार्थीहरूले मानसिक तनाव खेप्न नसकेर डिप्रेसनमा परी आत्महत्यासम्म गर्नु पर्ने बाध्य भएको छ र कति त त्यसमा चाहिँ आत्महत्या पनि गरेको छ भन्ने सुनेको छ। सभामुख महोदय, यस सम्बन्धी सम्बन्धित मन्त्रालयले तुरुन्तै हेरोस् भन्न चाहन्छु। र यसै गरी सरकारले अहिले संविधान संशोधनको नाममा प्रदेश खारिजीको कुरा, लोकतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षमाथि छेडखानी गर्नु जुन दुस्साहस गरेको छ, सभामुख महोदय, यस सम्मानित सदनमा म भन्न चाहन्छु, यदि संविधान संशोधन गर्ने हो भने आज एक तिहाई तपाईँको चाहिँ महिलाहरूको अधिकार संविधानमा सुनिश्चित छ, त्यसलाई 50% पुऱ्याइयोस् र आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, थारू, उत्पीडित र तपाईँको चाहिँ पछाडि पारेको समुदायलाई माथि उठाउने, विद्यार्थी, मजदुर, किसानको चाहिँ पक्षमा हिजो 2072 जारी भएको संविधानले कहाँ कहाँ अधिकार कुण्ठित गरेको छ, त्यो उनीहरूको अधिकारमा तपाईँको चाहिँ पूर्ण विचार गरेर संविधान संशोधन भन्ने गरियो सभामुख महोदय। तर संविधान संशोधनको नाउँमा लोकतन्त्रमाथि छेडखानी गरियो भने फेरि यो सिंहदरबारको विरुद्धमा अथवा सिंहदरबारमा बस्ने शासकहरूको विरुद्धमा फेरि पनि तपाईँको चाहिँ विद्रोह हुन्छ। र आजसम्म सिंहदरबारभित्र अथवा सिंहदरबारमा बस्ने शासकको चाहिँ विरुद्धमा किन विद्रोह भयो भने सभामुख महोदय, यो सिंहदरबारले मेरो हितको निम्ति पनि काम गर्छ भन्ने अनुभूति नभएको कारणले गर्दाखेरि सिंहदरबारको विरुद्धमा 2007 सालदेखि अहिलेसम्म विद्रोह हुँदै आएको छ। त्यसैले म अन्तिम भन्न चाहन्छु, संविधान संशोधन यदि गर्ने हो भने अघि नै मैले भने ती उत्पीडित समुदाय र तपाईँको पछाडि पारेको नागरिकहरूको पक्षमा संविधान संशोधन गरोस्। धन्यवाद।
त्यसै गरी मान्य सदस्य ज्ञानबहादुर शाहीलाई समय दिन्छु, आफ्नो भनाइ राख्नुहोस् छोटकरीमा।
सम्माननीय सभामुख महोदय, हाम्रो विरोध यथावतै छ। प्रधानमन्त्रीको हामीले जवाफ माग र अझै पनि मागिरहनेछु। सम्माननीय सभामुख महोदय, म आज अलिकति फरक विषयवस्तु उठाइरहेको छु। सम्माननीय सभामुख महोदय, आज बोल्न उठेको छैन। यो कर्णालीको पीडा र कर्णालीको चित्कार हो, यसलाई कसैले भाषण भनेर नसम्झिदिनु होला। सम्माननीय सभामुख महोदय, म बोल्दै गर्दा मेरो घाँटी अवरुद्ध भएको छ, मन भारी भएको छ। म सधैँ चर्को रूपमा प्रस्तुत हुने मान्छे हो, तर म आज अलिकति बोल्न सकिरहेको छैन, किनकि आज मैले कर्णालीमा दुर्घटना देखेको छैन। सम्माननीय सभामुख महोदय, राज्यको असफलता, राज्यको गैर जिम्मेवारीपूर्ण तरिका देखेको छु। सम्माननीय सभामुख महोदय, मेरो कर्णालीमा 18 गते गाडी नदीमा खस्यो। नदीको बिचमा मानिसहरू गुहार मागिरहेका थिए, हार गुहार गरिरहेका थिए, मलाई बचाऊ भनिरहेका थिए। एकजना मान्छे भिरमा अड्किराख्नु भएको थियो।
उहाँले जीवनको भिख मागिराख्नु भएको थियो। उनीहरूको गुहार नदीको किनार थर्कियो, डाको लगाउँदा लगाउँदै स्वर सुक्यो, स्वरसँगै उहाँको जीवन पनि समाप्त भयो। गाडी नदीमा डुब्यो र भिरमा अट्केको मान्छेको मृत्यु भयो। डाको लगाउँदा स्वर सुक्यो, आशा सक्यो, तर उद्धार आएन। सम्माननीय सभामुख महोदय, त्यही बेला आकाशमा एउटा हेलिकप्टर देखियो, तर त्यो उद्धारका लागि थिएन, मन्त्रीज्यूको सवारीका लागि थियो। सम्माननीय सभामुख महोदय, सरकारका केन्द्रीय मन्त्री कर्णालीको आकाशमा हेलिकप्टरमा घुमिराख्नु भएको थियो, तर यता प्रदेश सभामा भाग पुगेन भन्दै सांसदहरू भागभण्डाका लागि एक आपसमा झगडा गरिरहेका थिए। सम्माननीय सभामुख महोदय, त्यो दृश्य। तर कर्णालीका नागरिक भने नदीमा डुबेर जीवन बचाइदिनुहोस् भनेर हार गुहार मागिरहेका थिए। सम्माननीय सभामुख महोदय, उद्धार टोलीसँग साधन थिएन। मैले पनि तत्काल फोन गरेको थिएँ त्यहाँको डिआइजीसँग, सशस्त्र प्रहरीको चिफसँग। साधन थिएन। सुर्खेतबाट दुर्घटना भएको ठाउँमा जान 5 घन्टा लाग्छ। सम्माननीय सभामुख महोदय, हेलिकप्टर आकाशमा घुम्दै गर्दा एउटा हेलिकप्टर पठाउने क्षमतासम्म सरकारसँग भएन। अनि काम कसका लागि गरिराखेका छौँ हामी? भाषण किन ठोकिरहेका छौँ? त्यसको जवाफ चाहिन्छ। यो देश सबको साझा हो। सम्माननीय सभामुख महोदय, 24 घन्टा बित्यो, एउटा हेलिकप्टर पनि गएन। 24 घन्टा प्रदेश सरकारले पनि 24 घन्टापछि मात्र निर्णय गर्यो। तर आज भिरमा अट्केको मान्छे हामी बचाउन सक्थ्यौँ, तर त्यो मान्छे बचाउन सकेनौँ हामीले। र सुरक्षाकर्मी त पुग्यो, तर उद्धार गर्न होइन, मुचुल्का उठाउन पुग्यो। सम्माननीय सभामुख महोदय, त्यो दिन केवल मानिसहरू मात्र हराएका थिएनन्, कर्णालीका बासिन्दा मात्र हराएका थिएनन्। कसैको घरको चुलो सदाका लागि निभ्यो, कसैको आमा आफ्नो बुवा गुम्यो, कसैको आफ्नो आमा गुमायो, कसैले आफ्नो श्रीमान गुमायो, कसैले आफ्नो श्रीमती गुमायो, कसैले आफ्नो सन्तान गुमायो। सम्माननीय सभामुख महोदय, कसैको काख रित्तियो, कसैको भविष्य अन्धकार भयो। सम्माननीय सभामुख महोदय, म यो पीडा केवल देखेर आएको होइन, तपाईँ हामी जस्तो मैले यो पीडा भोगेर आएको, मेरा आफन्त पनि गुमाएको छु सवारी दुर्घटनामा, मैले पनि परिवार गुमाएको छु। त्यसैले यो विषयमा बोल्दा मन टुक्रिन्छ। मैले आज यो कुनै भाषणका लागि भाषण बोलिरहेको छैन। सम्माननीय सभामुख महोदय, मेरो कुरा कसैलाई राजनीतिक रूपमा लाग्न सक्छ, कसैलाई भावुकता लाग्ला, तर जसले आफ्नो मान्छे गुमाएको हुन्छ उसलाई मात्र यो पीडा र यसको मूल्य थाहा हुन्छ। सम्माननीय सभामुख महोदय, म दयाको भिख मागिरहेको छैन सम्माननीय सभामुख महोदय, यो सरकारसँग र तपाईँसँग र यो संसदसँग। सम्माननीय सभामुख महोदय, म एउटा प्रश्न सोध्न आएको छु र प्रश्न सोध्छु, यो मेरो अधिकार हो र कर्णाली नेपालमा हो कि होइन यसको जवाफ चाहियो। सम्माननीय सभामुख महोदय, आज मन्त्रीहरू हेलिकप्टरमा सैर गर्दा कर्णालीमा नागरिक डुब्दाखेरि उद्धार गर्न नहुने, कर्णाली के कर्णालीका जनता यो देशका नागरिक हुने या होइनन्, यसको जवाफ सम्माननीय सभामुखले आज दिनुपर्छ। यो संसदमा रुलिङ गर्नुपर्छ। कर्णालीका नागरिकहरूले बाँच्न पाउने अधिकार छ या छैन? के कर्णालीका युवाहरू यो देशको भविष्य हुन् या होइनन्? कि हामी कर्णालीमा जन्मनु हाम्रो अभिशाप हो? आज मैले बोलेको भाषा त्यही कर्णालीको सम्माननीय सभामुख महोदय, नेपालको सभ्यता त्यही कर्णालीको, हाम्रो कर्णालीले नेपाललाई सम्पत्ति दिएको छ सम्माननीय सभामुख महोदय, तर सधैँ विभेद मात्र भएको छ। म त्यही भएर सम्माननीय सभामुख महोदय भन्न चाहन्छु, कर्णाली नेपालमा पर्छ कि पर्दैन? यदि नेपालमा पर्छ भने विभेद किन हुन्छ? कर्णालीका जनता नेपाली हुन् भने विपदको बेला राज्य किन अनुपस्थित हुन्छ? सम्माननीय सभामुख महोदय, सरकारले यही संसदमा विपद व्यवस्थापनका लागि हेलिकप्टर सञ्चालन गर्ने, उद्धारमा प्राथमिकता भनेर ठुला गफ हान्यो। हामीले गफ सुन्यौँ र ताली फट्कायौँ सम्माननीय सभामुख महोदय, तर व्यवहारमा कर्णाली परेन, कर्णालीलाई देखिएन। आकाशमा मन्त्रीको हेलिकप्टर उडिरहँदा नदीमा नागरिकहरू डुबिरहेका थिए। सम्माननीय सभामुख महोदय, यो दृश्य केवल एउटा दुर्घटना होइन, राज्यको संवेदनहीनताको सबभन्दा ठुलो प्रमाण हो। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग स्पष्ट जवाब माग्न चाहन्छु, कर्णालीका नागरिकको ज्यानको मूल्य आखिर कति हो सम्माननीय सभामुख महोदय, तोकिदिन पर्यो। हामीले भिख मागेका छैनौँ, फोन उठ्दैन। यहाँभन्दा अगाडि पनि डोल्पामा एकजना मान्छे दुर्घटना भए, गृहमन्त्रीले यहीँ आएर संसदमा बोल्नुभयो हेलिकप्टर राखिनेछ। उहाँको स्वकीय सचिव, उहाँको सल्लाहकार सबसँग कुरा गरियो। बेलुका 4 बजेसम्म हेलिकप्टर गएन। त्यसपछि हामीले पैसा तिरेर हेलिकप्टर पठायौँ, तर मान्छे ढिलो उद्धार गर्दाखेरि आज त्यो मान्छेको ज्यान गयो। सम्माननीय सभामुख, मजाक चलिरहेको छैन। त्यो भएर सम्माननीय सभामुख महोदय, सभामुख महोदयलाई विनम्र अनुरोध गर्छु, 10 औँला जोडेर बिन्ती अनुरोध गर्छु र यही संसदको रोस्टरमा अहिल्यैबाट अनुरोध गर्न चाहन्छु, सरकारलाई तत्काल रुलिङ गर्नुहोस्, घटनाको सत्य तथ्य सार्वजनिक गर्न, उद्धारमा भएको ढिलाइको जिम्मेवारी निर्धारण गर्न सम्माननीय सभामुख मार्फत म रुलिङको अपिल गर्न चाहन्छु र यही संसदबाट अहिले नै रुलिङ सरकारमाथि रुलिङ होस् भन्ने अपिल गर्छु। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ, म उहाँहरूलाई समय दिन्छु।
मान्य सदस्यहरूले आकस्मिक समयमा मान्य सदस्यहरूले आकस्मिक समयमा बोलेको विषय मलाई ध्यान आकर्षण भएको छ। त्यो विषयमा म तयारी गर्दैछु, त्यस कारणले मान्य सदस्य अहिले बसौँ। म त्यो समय आएपछि गर्छु। मान्य सदस्य बसौँ। मान्य सदस्य वासना थापालाई समय दिन्छु। आकस्मिक समयमा बोल्न समय माग गर्नुभएको छ। 2 मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, कर्णालीकै आवाज लिएर यहाँ उपस्थित भएको छु। आज म अत्यन्तै गौरव मन लिएर लाखौँ दैलेखी एवं कर्णालीवासीको आक्रोश बोकेर यो गरिमामय सदनमा उभिएको छु। सुर्खेतदेखि कालीकोट जाँदै गरेको फोर्स गाडी दैलेखको कर्णाली नदीमा दुर्घटना हुँदा ज्यान गुमाउने नागरिकप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभामुख महोदय, दुर्घटनाको खबरले सिङ्गो कर्णाली र देशलाई रुवाएको छ, तर विडम्बना घटना घटेको यत्रो समय बितिसक्दा पनि राज्य संयन्त्रबाट घटनाको सम्पूर्ण विवरण र एकिन तथ्य आउन नसक्नु अत्यन्तै खेदजनक छ। यो दुर्घटना हाम्रो लागि कुनै नयाँ घटना होइन। दिनौँ जस्तो कर्णालीका सडकमा रगत बगिरहेको छ। कर्णालीका सडकहरू आज सडक रहेनन्, ती मृत्यु मार्ग जस्तो देखिएका छन्। अब कहिलेसम्म कर्णालीले यस्तो नियति भोग्नुपर्ने हो? हरेक पटक यात्रा गर्दा मानिसहरूले आफ्नो ज्यान हत्केलामा राखेर हिँड्नु यो कस्तो व्यवस्था हो? सभामुख महोदय, नियमन गर्ने निकाय छैन, दुर्घटनाबाट उद्धार गर्ने उपकरण छैन। हामी राजधानीमा सुविधा सम्पन्न तारे होटलमा बसेर आहा कर्णाली त स्वर्ग हो भनेर भाषण गर्छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कर्णालीमा गएर त्यसलाई स्वर्गकी रानी कर्णालीकी सुइना भनेर सम्बोधन गर्नुपर्यो। तर सभामुख महोदय, म यहाँ उभिएर सोध्न चाहन्छु, के कर्णालीवासीले स्वर्ग देख्न मरेरै जानुपर्ने हो? के कर्णालीका जनताको निधारमा सधैँ अकालको मृत्यु मात्रै लेखिएको छ? जनताको यहाँ विडम्बनाको पराकाष्ठ हेर्नुहोस् सभामुख महोदय, म यसलाई दुर्घटना भन्न तयार छैन। यो त राज्यको चरम विधेयक, चरम व्यवस्था र कर्णालीमाथिको यो खेलबाडको अब अन्त्य हुनैपर्छ। कर्णालीलाई सुरक्षित सडक चाहिएको छ, मृत्यु मार्ग होइन। म यस दुःखद घटनाको तत्काल उद्धार कार्यलाई तीव्र बनाउन र कर्णाली राजमार्गको स्तर उन्नतिको लागि ठोस कदम चाल्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय कर्णाली, जय नेपाल।
मान्य सदस्य अङ्किता ठाकुर। मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, आज म सप्तरी राजविराजका 29 वर्षीय होनार युवा नवरतन शाहको लाखुरी भन्ज्याङबाट 50 मिटर तल झरेर निधन भएको जानकारी गराउन चाहन्छु। उहाँको निधनप्रति गहिरो श्रद्धाञ्जली तथा शोकसन्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। यस दुःखद घटनाको सन्दर्भमा सम्पूर्ण युवा साथीहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, विशेष गरी वर्षायाममा यात्रा वा घुमफिरको योजना बनाउँदा मौसम, बाटोको अवस्था, सम्भावित जोखिम तथा परिवारको सल्लाहलाई गम्भीरतापूर्वक ध्यान दिनुहोला। हाम्रो युवा पुस्ता नै नेपालको भविष्य हो। कुनै पनि जोखिमपूर्ण यात्राका कारण फेरि अर्को युवा जीवन गुमाउनु नपरोस् भन्ने हाम्रो साझा जिम्मेवारी हो। साथै सम्बन्धित निकायहरूसँग आग्रह गर्न चाहन्छु कि लाखुरी भन्ज्याङ लगायत वर्षायाममा जोखिम बढ्ने पर्यटकीय गन्तव्यहरूमा जाने पर्यटक तथा आन्तरिक यात्रुहरूका लागि प्रभावकारी सचेतनामूलक कार्यक्रम सञ्चालन गरियोस्। जोखिममुक्त स्थानहरूमा सूचना बोर्ड, मौसम सम्बन्धी जानकारी, सुरक्षा व्यवस्थापन तथा आवश्यक उद्धार संयन्त्रलाई थप प्रभावकारी बनाइयोस् भन्ने जोरदार माग गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, अहिले खेतीपातीको महत्त्वपूर्ण समय चलिरहेको छ, तर सप्तरीको छिन्मस्ता गाउँपालिका लगायत विभिन्न स्थानका किसानहरूले आवश्यक मल खाद समयमै नपाएको गुनासो गरिरहनु भएको छ। दैनिक रूपमा किसानहरूबाट मल खादको अभावका कारण खेती प्रभावित भइसकेको जानकारी दिनौँ आइरहेको छ। म माननीय कृषि मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउँदै सप्तरी मात्र होइन देशभरिको किसानलाई आवश्यक मल खादको आपूर्ति सहज रूपमा उपलब्ध गराउन आग्रह गर्दछु। किसानले समयमै मल खाद नपाउँदा उत्पादनमा प्रत्यक्ष असर पर्छ, जसको प्रभाव स्थानीय अर्थतन्त्रदेखि राष्ट्रिय खाद्य सुरक्षासम्म पनि पर्न सक्छ। धन्यवाद।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, म पनि आज बोल्न सक्ने स्थितिमा छैन। कर्णालीमा 72 घन्टा बित्दा पनि कुनै पनि अहिलेसम्म न सास न लास भेटिएको छ। जहिले पनि कर्णालीका जनता लासको थुप्रो राज्यको बलि भएर हेर्ने, राज्य रमाउने मात्रै भइरहेको छ। राज्यले कहिले देख्छ कर्णालीका जनता कर्णाली राजमार्गलाई मृत्यु मार्गबाट राजमार्ग बनाउनुहुन्छ भन्दै पूर्ववक्ता मान्यज्यूले भनेको कुरा सहमत। कर्णालीका जनता मान्छे हुन् कि होइनन्? कर्णालीमा चाहिँ नेपाली जनता हुन् कि होइनन्? कर्णालीका जनताले बाँच्न पाउनुपर्छ कि पर्दैन? यो कुरा कहिलेसम्म राज्यको त्यहाँसम्म आँखा पुग्छ? हेलिकप्टर पठाइदिनुहोस् भन्दा नेपाली सेनाको ड्रम पठाएर त्यहाँ चाहिँ हेर्न लगाइयो। कहिलेसम्म कर्णालीका जनताले रुवाबासी गरेर बिहान हिँडेका कर्णालीका जनता बेलुका घर पुग्छन् कि पुग्दैनन्, आफन्त मरे कि बाँचे भनेर जहिले आमा बुवाले आफन्तले रुनुपर्छ, यो कुरा कहिलेसम्म राज्यले हेर्छ? मैले हरेक पटक रोस्ट्रममा उभिएर भनेको छु, कर्णाली राजमार्ग मृत्युमार्गबाट सहज तरिकाले कर्णालीका जनताले सडक चाहेका हुन्, मृत्युमार्गबाट बचाइदिनुहोस् भन्दा तपाईँले हाँसो मजाक र मेरा सुइना कर्णालीका सुइना भन्दै प्रधानमन्त्रीज्यू एउटा फोटोमा रमाइरहनु भयो। यो कुरा कहिलेसम्म राज्यको हाँसी मजाक चल्छ र कर्णालीका जनताले बाँच्न पाउँछन् कि कर्णालीका जनता होइनन् भनिदिनुहोस्? होइन भने कर्णालीका जनताले कहिलेसम्म बाँच्न पाउँछन्? प्रतिबद्धता पूर्ववक्ता मान्यले भने जस्तै यो प्रतिबद्धता जाहेर गरिदिनुहोस् र कर्णाली राजमार्गमा सहज तरिकाले हिँड्ने वातावरण बनाइदिनुहोस्। र एक मृतकप्रति हार्दिक श्रद्धाञ्जली, जोखे तिरुवा अहिलेसम्म मृतक भेटिनु भएको छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र 4 जना बेपत्ता हुनुभएको व्यक्तिहरूप्रति दुःखद व्यक्त गर्न चाहन्छु। अझ पनि कर्णालीका जनताहरू रुवाबासी गर्ने र कर्णाली राजमार्ग स्वास्थ्य शिक्षा त परका कुरा हुन्, हिँड्ने बाटो देऊ सरकारभन्दा कर्णालीका जनताले भिख मागे जस्तै गर्नुपर्छ। हामी भिख माग्न आएको होइन, अधिकार खोज्न आएको। यो कुरा चाहिँ ध्यान दिनुहोस्। कर्णालीका जनता पनि।
मान्य सदस्य स्मृति सेन्चुरी।
सम्माननीय सभामुख महोदय, मिति २०८३ साल असार २० गते दोलखा जिल्लाको बैतेश्वर गाउँपालिका वडा नम्बर ८ क्षेत्रपामा आगलागीको घटना हुँदा ६३ वर्षीय गोपाल श्रेष्ठको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। उक्त आगलागीबाट घरभित्र रहेका नगद, अन्नपात, लत्ता कपडा लगायत दैनिक जीवनयापनका सम्पूर्ण सामग्री खरानी भएका छन्। घर नष्ट भएसँगै पीडित परिवार अहिले खुल्ला आकाशमुनि बस्न बाध्य भएको अवस्था छ। ग्रामीण क्षेत्रमा एउटा घर निर्माण गर्न वर्षौँको मेहनत र जीवनभरको कमाइ लाग्ने गर्दछ, तर केही घन्टाको आगलागीले एउटा परिवारको सम्पूर्ण आदर समाप्त भएको छ। यस्तो विपदको घडीमा राज्य पीडित नागरिकको साथमा उभिनु आवश्यक छ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार, गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, प्रदेश सरकार तथा सम्बन्धित स्थानीय तहलाई पीडित परिवारको तत्काल राहत, अस्थायी आवास, खाद्यान्न, लत्ता कपडा तथा आवश्यक आर्थिक सहयोगको व्यवस्थापन गर्न र यस सम्मानित सदन मार्फत सरकारलाई जोरदार माग गर्दछु। साथै दोलखा लगायत देशका विभिन्न ग्रामीण क्षेत्रमा बढ्दो आगलागीका घटनालाई मध्यनजर गर्दै आगलागी नियन्त्रणका साधन, जनचेतनाका कार्यक्रम तथा विपद पूर्व तयारीलाई प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। दुःखदको यस घडीमा पीडित परिवारको ऐक्यबद्धता जनाउँदै उनीहरूको शीघ्र पुनर्स्थापना तथा आवश्यक राहत उपलब्ध गराउन सरकार समूह विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, आज म मेरो गृह जिल्ला बझाङ पछिल्ला दिनहरूमा आगलागीका घटनाबाट आक्रान्त भएको छ। विभिन्न पसलहरू, घरहरू जलेर नष्ट भएका छन्। धेरै ठुलो धनको क्षति भएको छ र आज मानिसहरूको घाँस बाँस र कपासको ठुलो हाहाकारको अवस्था सिर्जना भएको छ। यसै गरी अस्ति मात्रै बझाङ जिल्लाको जयपृथ्वी नगरपालिका वडा नम्बर 7 का सन्तोष महरको घरमा राति ग्यास लिक भएर आगलागी भएर धेरै ठुलो धनको क्षति भएको छ। 25 लाखभन्दा बढीको चाहिँ क्षति भएको छ। त्यसै गरी दुर्गाथली गाउँपालिका वडा नम्बर 1 का उत्तम खातीको भाँडे बगरमा पसलमा आगलागी भएर ठुलो क्षति भएको छ, पुरै नष्ट भएको छ, 12-15 लाखभन्दा बढीको क्षति भएको छ। त्यसै गरी 26 पाथिभरा गाउँपालिका वडा नम्बर 1 का महेश कठायतको पसलमा आगलागी भएर, भाँडे बजार स्थित पसलमा आगलागी भएर ठुलो क्षति भएको छ र 8-10 लाखभन्दा बढीको क्षति भएको छ। त्यस्तै गरी जयपृथ्वी नगरपालिका वडा नम्बर 3 का विष्णुबहादुर खड्काको घरमा पनि पसल भएको घरमा समेत आग लागेर ठुलो नोक्सानी भएको छ, 15-20 लाखभन्दा बढीको नोक्सानी भएको छ। यसरी विभिन्न समयमा भएका आगलागीका घटनाहरूले आज ती मानिसहरूलाई साह्रो घाँस बाँस कपासका लागि ठुलो अप्ठ्यारो परेको छ। म सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। म जोड दिएर भन्न चाहन्छु, यो सरकारले ध्यान दियोस् र ती नागरिकहरूको क्षतिपूर्तिको समयमै व्यवस्था गरोस्। हुन त अब यो सरकारलाई चाहिँ यत्रो सिंहदरबार जलेको छ, संसद भवन जल्या छ, यत्रो चाहिँ सर्वोच्च जल्या छ, तैपनि यसलाई खासै त्यति धेरै दुखिया छैन। अब यी नागरिकहरूको घरमा आग लागेको कुरालाई दुख्ला भन्ने त मलाई लाग्दैन, तर पनि यदि लोककल्याणकारी सरकार हो, जनताको सरकार हो भने दुख्नुपर्दछ, ध्यान दिनुपर्छ भन्ने म राख्न चाहन्छु। र सँगसँगै राष्ट्रिय युवा सङ्घ नेपाल त्रिपुरा सुन्दरी नगर कमिटी डोल्पाका निवर्तमान अध्यक्ष विष्णु बुढाको पनि जीप दुर्घटना भएर उहाँको पनि।
मान्य सदस्य प्रेम बहादुर बायक।
सम्माननीय सभामुख महोदय, अछाम जिल्लाको कमलबजार नगरपालिकामा 2083 1-2 गतेको पत्र बमोजिम बाल विकास शिक्षिका अपाङ्गता भएकी नागरिक जानकी कुमारी जैसी हिमालय आधारभूत विद्यालय कमलबजार नगरपालिका 9बाट कमलबजार नगरपालिका 10मा सरुवा भई विद्यालयमा नियमित हाजिर भएर आफ्नो ड्युटी निर्वाह गरिरहँदा निज शिक्षकको EMIS अभिलेखीकरण नगरिदिएको साथै हाजिर भएको रेकर्ड समेत नगरपालिका नपठाइदिएका कारण प्रचलित शिक्षा ऐन विपरीत कमलबजार नगरपालिका वडा नम्बर 10 का अध्यक्ष भीमबहादुर विष्ट नै विद्यालयको अध्यक्ष रहँदै आएका छन्। वडा अध्यक्ष विष्ट मेरो वडाको मतदाता नामावलीमा नाम समावेश नभएको व्यक्ति शिक्षक चाहिँदैन, नगरपालिका फिर्ता जाऊ भन्छन्। प्रहर र वडा अध्यक्ष मिलेर एउटा अपाङ्गता भएकी नागरिक एकल महिला एउटा बच्चाकी आमा रहेकी बाल विकास शिक्षिका जानकी कुमारी जैसीलाई मानसिक तनाव दिइरहेका छन्। नगरपालिकाले नियमसँग तरिकाले सरुवा गरेर पठाएको 3 महिनामा नै यसरी फेरि असुरक्षित ढङ्गले अपमान गर्दै अन्त्य लखेट्ने एउटा शिक्षिकामाथि अन्याय र अत्याचार गर्दै मानसिक तनाव दिने प्रहर र अध्यक्ष दुवैलाई छानबिन गरी नियम कानुन बमोजिम अगाडि बढाउन शिक्षा तथा खेलकुद मन्त्रालय, माननीय मन्त्री, नेपाल सरकारका तिनै तहका सरकारवाला निकायहरू सबैको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र निज शिक्षिका जानकी कुमारी जैसीलाई ससम्मान विद्यालयमा काम गर्ने सुरक्षित वातावरण बनाइयोस्। सम्माननीय सभामुख महोदय, अर्को गम्भीर विषय कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 2 मोतीपुरमा रहेको श्री जनता प्राविमा पढ्ने 6 वर्षीय बालिका लम्कीचुवा 4 अमरपुरकी मनिषा विक 2083 असार 16 गते बिहानै विद्यालयमा पुर्याएकी हुन्छन्। त्यस दिन बिहानैदेखि अविरल वर्षा पानी परिरहेको हुन्छ। विद्यालयमा 11 बजे छुट्टी हुने समय, तर त्यस दिन पानी परेका कारण 9 बजे विद्यालय बिदा गरिएको रहेछ। सबै छरछिमेकका विद्यार्थी घर पुग्दा 6 वर्षीय मनिषा विक घर पुगिनन् र बजे नातिनी ल्याउने स्कुल पुगिन्। त्यहाँ पनि नातिनी मनिषा भेटिनन्। सधैँ 11 बजे बिदा हुने समयमा नातिनी लिन स्कुल पुग्ने बजैलाई के थाहा 9 बजे नै स्कुल बिदा भएको थाहा नै पाइनन्। खोजीनीति गरियो, रोई कराई गरिन्, चिन्तित भइन्, आत्तिन्। मनिषाको कतै पनि अत्तोपत्तो भएन। 83 असार 17 गते खोज तलासकै क्रममा लम्कीचुवा 5 चौरी स्थित रोरा खोलामा मृत अवस्थामा फेला परेकी थिइन्। स्कुल पढ्न पुर्याएकी मनिषालाई के थाहा स्कुलबाट घर फर्किने क्रममा बाटोमा पर्ने त्यो खहरे खोलाको पानीले बगाएर निज जीवन समाप्त पारिदिन्छ भने नाबालक मनिषाको।
मान्य सदस्य सीता थपलिया।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीको नेतृत्वको सरकारले 100 दिन पुरा गरेकोमा हार्दिक बधाई। जनताले यस सरकारबाट ठूलो अपेक्षा गरेका थिए, तर 100 दिनको समीक्षा गर्दा जनतामा आशाको दियोभन्दा निराशाको आगो बढी बलिरहेको देखिएको छ। सरकारले 100 दिने कार्यसूची मार्फत सुशासन, सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रणका प्रतिबद्धता जनाएको थियो, तर व्यवहारमा जनताले त्यसको अनुभूति गर्न सकेका छैनन्। महँगी बढिरहेको छ, सेवा प्रवाहमा अपेक्षित सुधार देखिएको छैन। जेनजी आन्दोलनसँग भएको 10 बुँदे सहमति कार्यान्वयन पनि सरकार गम्भीर देखिएको छैन। सुकुम्बासी आज पनि सरकारको बाटो कुरेर बसिरहेका छन्। भ्रष्टाचार विरुद्ध कडा कारवाही आवश्यक छ, तर कारवाही निष्पक्ष प्रमाणमा आधारित कानुन प्रक्रिया अनुसार हुनुपर्छ, अन्यथा सुशासनको सन्देश मार्फत पूर्वाग्रहको आशंका बढ्ने खतरा पनि उत्तिकै छ। त्यसैले सरकारले नागरिकसँग प्रतिशोध लिन मिल्दैन। सम्मानीय सभामुख महोदय, सम्मानीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिपछि नेपाल भारत सीमावर्ती क्षेत्रमा विभिन्न किसिमका समस्याहरू देखिन थालेका छन्। त्यसको असर पर्सा जिल्लाको ठोरी नाकामा पनि देखा परेको छ। पर्सा जिल्लाको ऐतिहासिक तथा पर्यटकीय महत्त्व बोकेको ठोरी सीमा नाकामा भारतीय पर्यटकका सवारी साधनको प्रवेशमा रोक लाग्दा पर्यटन व्यवसायमा प्रभावित भएको छ। त्यहाँ भन्सार कार्यालयको भवन छ, पनि भवन छ, तर आवश्यक कर्मचारीको व्यवस्था नहुँदा आफ्नै प्रशासनिक कमजोरीका कारण समस्या सिर्जना भएको देखिएको छ। त्यसैले म सम्मानीय सभामुख महोदय मार्फत ठोरी सीमा नाकाको समस्या तत्काल समाधान गर्न, आवश्यक कर्मचारीको व्यवस्था गर्न, सीमा व्यवस्थापनलाई प्रभावकारी बनाउन सम्बन्धित गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सरकारको मूल्याङ्कन घोषणा होइन, परिणामबाट हुनुपर्दछ। जनताले आश्वासन होइन, अनुभूति हुने परिवर्तन खोजेका छन्। आशा छ सरकारले बाँकी अवधिमा आफ्ना प्रतिबद्धतालाई व्यवहारमा उतार्दै जनताको विश्वास जित्ने प्रयास गर्नेछ। धन्यवाद। जय नेपाल।
मान्य।